दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। राष्ट्रिय सभा निर्वाचनमा राप्रपा सहभागी नहुने, भक्तपुरको बाल सुधार गृहमा मध्यराति किन भएको थियो त झडप, 60 केजी सुन तस्करी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका 4 जना आदेश बदरको माग राख्दै सर्वोच्चमा पुगे। रूपन्देही 2मा राप्रपाकी करभीका थापाले उम्मेदवारी फिर्ता लिइन्। 3 लाख नाग्यो सुनको भाउ। गोर्खा 2मा बाबुरामले गरे तालमेलको प्रस्ताव, लेखनाथले गरे अस्वीकार। सर्लाहीमा आधार क्षेत्र खोज्दैछन् नारकाजी श्रेष्ठ। सानोठिमी बाल सुधार गृहमा झडप, 2 जना अस्पतालमा भर्ना, 162 जना स्थानान्तरण गरियो। मनाङमा एमाले र राप्रपाका उम्मेद्वारले नाम फिर्ता लिए र रवि, छवि र जीवीको केस पनि सम्भवतः आज टुङ्गो लाग्ने भएको छ। उनीहरूको केसमा के हुन्छ भन्ने कुरा अहिलेसम्म हुन सकिरहेको छैन। सम्भवतः केस फाइल हुने आजको दरपिट रहेको छ। बाबुराम भट्टराईको तालमेल प्रस्ताव नेकपा उम्मेद्वारले गरे अस्वीकार। 2064 को संविधान सभा निर्वाचनमा सबैभन्दा धेरै मत ल्याएर आफ्ना प्रतिद्वन्द्वीलाई देशमै सबैभन्दा धेरै मत अन्तरले पराजित गरेका पूर्व प्रधानमन्त्री एवं गोर्खा क्षेत्र नम्बर 2 का उम्मेद्वार डाक्टर बाबुराम भट्टराईलाई यसपटकको निर्वाचनमा भने आफूले हार्न सक्ने त्रासग्रस्त भएका छन्। आफ्नो पुरानो विरासत जोगाउनै चुनौतीको भारीले थिचिएका भट्टराई आफ्नो जितको सम्भावना बलियो बनाउन प्रयासरत छन्। यही प्रयासको क्रममा भट्टराईले नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डलाई पनि भेटे। भट्टराईले 2079 को निर्वाचनमा प्रचण्डलाई आफ्नो क्षेत्र छोडिदिएका थिए। साथमा भट्टराईले नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार लेखनाथ नेउपानेसँग तालमेलको प्रस्ताव समेत गरेको स्रोतले बताएको छ। यद्यपि नेउपानेले भने आफू धेरै अगाडि बढिसकेको भन्दै प्रस्ताव अस्वीकार गरेका छन्। नेउपाने माओवादीको भातृ संस्था संगठन अखिल क्रान्तिकारीका पूर्व अध्यक्ष रहिसकेका व्यक्ति पनि हुन्। विगतमा नेउपाने माओवादी पृष्ठभूमिका बाबुराम भट्टराईकै कार्यकर्ता थिए, तर अहिले भने भट्टराईका अगाडि आफ्नै पूर्व कार्यकर्ता चुनौतीको रूपमा उभिएका छन्। यही एमालेबाट आपराधिक पृष्ठभूमिका चक्रे मिलन र रासपाबाट महामन्त्री कविन्द्र बुर्लाकोटीको उम्मेद्वार परेको छ। निर्वाचन आयोगले निर्धारण गरेको निर्वाचन कार्यतालिका अनुसार आज उम्मेदवारी फिर्ता दिने दिन पनि हो। नेउपानेले आज उम्मेदवारी फिर्ता नलिए निर्वाचन प्रक्रिया अगाडि बढ्छ र नेउपानेले उम्मेद्वारको रूपमा कायमै रहनेछन्। भट्टराईले नेउपानेलाई फिर्ता हुन आग्रह गरेको भए पनि नेउपाने भने पार्टीका स्थानीय नेता कार्यकर्ताले आफूलाई बलियो समर्थन रहेको भन्दै पार्टीबाट पछाडि नहट्न भनेको भन्दै उनले अब पार्टीबाट ब्याक नहुने बताएका छन्। सुनको भाउले डाँडो काटेको छ। दर्शक महानुभावहरू, स्थानीय बजारमा आज सुन चाँदीको मूल्य कीर्तिमान कायम भएको छ। बिहिबारको तुलनामा आज प्रति तोला सुनको भाउ 9200 र चाँदीले 320ले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज एक तोला छापावाला सुनको मूल्य 3,01,400 त्यति नै काम रहेको छ भने यता 190 रुपियाँ काम भएको छ। चाँदीको भने 190 रहेको छ। गत बुधबार एक तोला छापावाला सुनको मूल्य 2,95,100 र त्यति नै चाँदीको मोल 5,920 कायम भएको थियो। मंगलबार एक तोला छापावाला सुनको मूल्य 2,84,700 र चाँदीको मोल 880 रुपियाँले कायम भएको थियो। गत आइतबार एक तोलामा सुन 2,78,800 र त्यति नै परिणामको चाँदी 625मा कारोबार भएको थियो। सोमबार एक तोला सुन 2,82,000 र त्यति नै परिणामको स्रोत धातु 5,810 खरिद बिक्री भएको थियो। यति बेला 3 लाख क्रस भएको छ सुनको भाउ। सुनको भाउ सुन्दा पनि निकै अचम्मित पर्ने अवस्था आएको छ। यस्तो भएको छ कि यति बेला सुनको भाउले डाँडो काटेको छ। किन यस्तो भयो भन्ने विषयमा पनि निकै रोचक देखिएको छ, माहौल निकै रोचक देखिएको छ।
उता बालेन शाह रवि लामिछाने चुनावी मैदानमा होमिएका छन्। उनीहरूको चुनावी कार्यक्रम निकै उत्साहितजनक देखिएको छ। राजसभामा आफ्नै तरिकाले अगाडि बढिरहेका छन्। सबै कामहरू प्रष्ट रूपमा भइसकेको छ। चर्चामा जितवन थिन्न पनि अवलम्ब भएर अगाडि लागिरहेका छन् र बालेन शाह कोशीका पुरै जिल्लाहरूमा चालिरहेका छन् भने यति बेला उनले पाथिभारा माताको दर्शन समेत गरिसकेका छन्। र बालेनले भन्छन्, अब देशको प्रधानमन्त्री बनेर केही गर्ने हुटुटीका साथ आएको हुँ, त्यसैले म कम बोल्छु, काम धेरै गर्छु, मेरो धेरै बोल्ने बानी छैन, बालेन शाहको भनाइ थियो। चुनाव लक्षित बालेनको दौडधुप पुरै चलिरहेको छ। पाँच थर पुगेका बालेन सम्भवतः आज विभिन्न जिल्लाहरूमा उनको भ्रमण हुने पनि बताइएको छ। अब बालेनको लर्को देखिएको छ। अब बालेनले के साँच्ची अब झापाबाट चुनाव जित्लान् त? यो भने फलामको चिउरा चपाए जस्तो हुनेछ भन्दै यति बेला सबै गाउँ ठाउँमा सबैको उनैको चर्चा परिचर्चा चल्ने गरेको पनि हामीले प्रश्न देखिरहेका छौँ। बालेन शाहसँगै अब रवि लामिछाने पनि आफ्नै चुनावी रौनकमा लागिरहेका छन्। सबै नेताहरू आफ्नै चुनावी रौनकमा गाउँ ठाउँमा पुगिरहेका छन्। सबैले आआफ्नै मतदाताहरूलाई फकाउने बाटो गरिरहेका छन्। गाउँ ठाउँमा यति बेला निकै रमाइलो देखिएको छ, किनभने चुनाव लागेको छ। चुनाव लागेसँगै नेताहरू गाउँ आउने, जनता फकाउने क्रम चलिरहेको प्रष्ट रूपमा देखिएको छ। सर्लाहीमा आधारशिला खोज्दै नारायणकाजी श्रेष्ठ। कुरै नगर्नुहोस्, यी सबै बदमास हुन् र भुद्र बहादुर खड्काको दिदागी फोक्ने बाटो बनाएका छन्। जसरी हुन्छ अब आफूले खाने भन्ने सुरमा लागिरहेका छन्। नारायणकाजी श्रेष्ठ भन्छन्, मलाई जिताउनुहोस्, मैले जित्नै पर्छ, मैले जितेन भने आफ्नो विरासत रोकिँदैन भन्दै उनले हारी गुहारी गरेका छन्। के अब जित्लान् त उनले? यो पनि निकै अहिलेको महत्त्वपूर्ण समाचार बन्न पुगेको छ। रूपन्देही 2मा राप्रपाकी करभिका थापाले उम्मेदवारी फिर्ता लिएकी छन्। रूपन्देही 2बाट प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि उम्मेदवारी दिएकी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी करभिका थापाले आफ्नो उम्मेदवारी फिर्ता लिएकी छन्। नेपालको संविधानको धारा 191 अनुसार विदेशमा बस्दा प्राप्त कार्ड परित्याग गरेको 3 महिना पुगेपछि मात्र उम्मेदवारी दिनुपर्नेमा त्यो अवधि नपुगेको हुँदा उम्मेदवारी फिर्ता लिएको विज्ञप्तिमा उल्लेख जानकारी गरिएको छ। थापाले पार्टीले मनोनयन दर्ता लिन अनुरोध गरेपछि संविधानको मर्म र भावना अनुसार उम्मेदवारी फिर्ता लिने निर्णय गरेको विज्ञप्ति मार्फत बताएकी छन्। उनले अध्ययनको क्रममा विदेशमा स्थायी आवास अनुमति PR लिएको भए पनि नेपाली नागरिकता र राहदानी बाहेक अन्य कुनै देशको नागरिकता वा राहदानी नलिएको प्रश्न पारेकी छन्। तर नेपालको संविधानको धारा 291 अनुसार स्थायी बासमा अनुमति परित्याग गरेपछि कम्तीमा 3 महिना पूरा भएपछि मात्र उम्मेदवारी दिन पाइने कानुनी व्यवस्था रहेको जानकार भएपछि आफूले निर्णय फिर्ता गरेको उनले उल्लेख गरेकी छन्। उम्मेदवारी फिर्ता लिए पनि देश सेवकको भावना अनुसार आफूले काम गर्ने बताइरहेकी छन्। आफूले जसरी पनि काम गर्नुपर्ने धारणा भएको, त्यसैले विदेश छाडेर नेपाल आएको भन्ने कुरामा पनि उनले कुनै कसुर नराखी बताएकी छन्। विदेश विदेश भन्छौँ हामी, विदेशको हालत झन बिग्रिएको छ, त्यसैले पनि हुन सक्छ विदेशमा भन्दा स्वदेशमै राम्रो छ, स्वदेशमै नेपाल नेपाल जस्तो हुनुपर्छ, नेपाल नेपाल जस्तो भयो भने धेरै राम्रो हुन्छ। त्यही भएर नेपाल भनेको आफ्नै गाउँ ठाउँ आफ्नै सबै चिज भएको हुनाले नेपाल भनेको नेपाल नै हो। नेपाल छोडेर जहाँ अस्ट्रेलिया अमेरिका जहाँ पुगे पनि एक दिन ती नेपालीहरू पछुताउने प्रश्न देखिएको छ। अब यहाँ नेपालबाट छोडेर जानेहरू नेपालमा छोडेर जान्छन्, उतै बस्छन्, उतै बसोबास बनाउँछन्। यहाँ नेपालमा भएका वृद्ध बुबा आमालाई बिर्सन्छन् अनि बुवा आमा भन्छन् यहाँबाट छोराछोरीले हेरेन, छोराछोरीले हेरोस् पनि कसरी? आफ्ना छोराछोरीलाई सबै विदेश बसाएर बसेपछि देशमा विकास कसले गर्छ, देशमा काम कसले गर्छ, देशमा के कसले गर्छ भन्दा पनि ती बुढा पुराना अर्थात् ती बुवा आमालाई पानी दिन सक्ने अर्थात् बुढेसकालमा पानीको लोटा पुर्याउन सक्ने समेत कोही हुँदैन। खालि फोनमै कुरा गरेर बस्नु बाहेक अरू केही उपाय पनि छैन। सानो ठिमी बाल सुधार गृहमा झडप हुँदा 2 जना अस्पतालमा भर्ना, 162 स्थानहत भएका छन्। भक्तपुरको बाल सुधार गृहमा बिहिबार राति भएको झडपमा परी 13 जना घाइते भएका छन्। घाइते मध्ये 2 जना अस्पतालमा उपचाररत छन्। झडपपछि 162 जना स्थानान्तरित गरी सुधार गृह खाली गराइएको छ।
जिल्ला प्रहरी परिषद भक्तपुरका प्रवक्ता तथा डीएसपी प्रकाश जबेउलुका अनुसार एक पक्षको अर्को पक्षलाई हेप्ने पिट्ने गरेपछि झडप भएको हो। झडपको क्रममा आगजनी समेत भएको थियो। मध्यराती झडप भएको खबर पाएपछि प्रहरी घटनास्थल पुगेको थियो। स्थिति नियन्त्रणमा लिन प्रहरी टोली सुधार गृहभित्र छिर्न खोजे पनि सुधार गृहमा रहेको ढुङ्गा मुढा गरेपछि प्रहरी रोकिएको थियो। घाइते भएको मान्छे उद्धार गरेर लैजान प्रहरी छिर्न खोज्दा उल्टै हामी माथि आक्रमण भयो अनि बाल सुधार गृह नै आगो लगायो, परिसरका एक अधिकृतले बताएका छन्। उक्त बाल सुधार गृहमा जम्मा 164 जना थिए। आगो जानी लगाएर भवन ध्वस्त बनाएपछि अहिले सबैलाई स्थानान्तरण गरिएको छ। उनीहरूलाई जिल्ला प्रहरी परिषद काठमाडौँ र भक्तपुरको बाल सुधार निगरानी कक्षमा राखिएको डीएसपी जबेलुले बताएका छन्। अब उनीहरूलाई सुधार केन्द्रमा राख्नुपर्नेछ। उनीहरू रण मैदान भएका छन्। एक दुस्राले हेप्ने प्रवृत्तिको कारण आफूहरू भित नै यस्तो भएको भन्ने खबर पनि हामीलाई प्राप्त भएको छ। आफू आफूमा झगडा गर्दा सबै चिज बिग्रिएको हो। काङ्ग्रेस केन्द्रीय समिति बैठक बस्दैछ। सभापति देउवालाई भावी प्रधानमन्त्रीको प्रस्ताव गरेर आजबाट चुनावमा होमिने पनि काङ्ग्रेसले जानकारी दिएको छ। आजबाट पूर्णतया काङ्ग्रेसका नेता कार्यकर्ताहरू अब चुनाव केन्द्रित भएर लाग्नेछन्। नेपाली काङ्ग्रेसले केन्द्रीय कार्य समिति बैठक आज बस्दैछ। केन्द्रीय कार्य समिति सानेपामा बस्ने बैठकले पार्टी सभापति गगन थापालाई प्रधानमन्त्रीको उम्मेद्वार घोषणा औपचारिक गर्ने निर्णय गरेको नेताहरूले बताएका छन्। उपसभापति पुष्पा भूषालले सभापति गगन थापालाई भावी प्रधानमन्त्री घोषणा गरेर फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनमा होमिने बैठक बोलाइएको जानकारी गरेको छ। गत पुस 27 गतेदेखि माघ 1 गतेसम्म चलेको काङ्ग्रेसको दोस्रो विशेष महाधिवेशनबाट थापा सभापति चुनिएका थिए। विशेष महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्य समिति पदाधिकारी र केन्द्रीय सदस्यहरू आज पहिलो पटक केन्द्रीय कार्यालय सानेपामा पुग्दछन्। उपसभापति भूषालले जानकारी दिएका हुन् डे टु डे न्युज नेटवर्कलाई।